चाउरिन परुन्जेल हाँसिराख्नुपर्छ रे। हाम्रो हाँसो फूलभन्दा नि पवित्र हुन्छ रे।
एकचोटि यता हेर्नु ल।
Publicity design Shan Thapa, Vijay Basyal, Dawa creation, photography Ankur Gurung अनि प्रोडक्सन म्यानेजर कुलदीप अधिकारी र निरज चौधरी हुनुहुन्छ। यसै गरी असिस्टेन्ट डिरेक्टर सागर श्रेष्ठ अनि महेश आचार्य कृपया हुनुहुन्छ भने अगाडि आइदिनु होला। चिफ असिस्टेन्ट डिरेक्टर तारा न्यौपानेज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु भने एडिटर मित्रो डी गुरुङज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु अनि डिओपी विदुर पाण्डेज्यू, आदरणीय विदुर दाईलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँको टाइटल नवीन राखिएको रहेछ, सायद उहाँको नाम नवीन पनि हो कि विदुर, अब उहाँहरूको यो दुईटा नाम रहेछ, मैले पनि पहिलोपटक थाहा पाएँ। चलचित्रको सहनिर्मातामा हुनुहुन्छ किशोर खड्का, किशोरजीलाई अगाडि आमन्त्रण गर्छु। अनि मुख्य निर्मातामा हुनुहुन्छ थमन कुमार भण्डारीज्यू, थमन कुमार भण्डारीलाई अगाडि आमन्त्रण गर्छु। यसै गरी चलचित्रको स्टोरी, स्क्रिन प्ले अनि डायलग लेख्ने काम गर्नुभएको छ महेश तवाडीज्यूले, मैले उहाँलाई पनि अगाडि आमन्त्रण गर्न चाहेँ। महेश तवाडी चलचित्रको लेखक, स्क्रिन प्ले अनि डायलग लेख्ने काम, निर्देशक दीपक ओली हुनुहुन्छ, मैले उहाँलाई अगाडि बोलाइसकेको छु। र यो त भयो चलचित्र पण्डित बाजेको लौरीको टिम।
जो जो आज यहाँ अभाइलेबल हुनुहुन्छ उहाँहरूलाई हामीले यहाँ बोलाएका छौँ। उहाँहरूले नै हो चलचित्रलाई बनाउनु भएको। यस्तै गरी द्वन्द्व निर्देशक कुमार महर्जनज्यू पनि हामी माझमा हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। कुमार महर्जन, ट्रेलर हेर्दा लाग्छ चलचित्रमा द्वन्द्व पनि छ र भन्ने खालको, तर चलचित्रमा द्वन्द्व पनि छ। सो कुमार महर्जनज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। यो टिम जसले पण्डित बाजेको लौरीको निर्माण गर्यो र यो शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। आज हामी प्रिमियर समारोहमा छौँ। चलचित्रलाई पहिलोपटक आज हामी हेर्दैछौँ। चलचित्र पब्लिकमा जानुभन्दा अगाडि 2 दिन अगाडि नै आज हामी हेर्दैछौँ। सो अब म केही विशेष व्यक्तिहरूलाई यहाँ बोलाउन चाहन्छु जसले आजको यो कार्यक्रमलाई कलाकार लोकेन्द्र लेखकज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। लोकेन्द्र लेखकज्यूलाई अगाडि बोलाएँ मैले। कुलदीप अधिकारीज्यू, कमल गाउँले, अर्जेश रेग्मी लगायतका कलाकार, मैले अघि पनि नाम लिएँ, उहाँलाई अगाडि बोलाउँछु म। यसै गरी हाम्रो यो कार्यक्रमलाई विशेष बनाउनका लागि हामी माझमा केही विशेष व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसो त यहाँ उपस्थित सबैजना आजको लागि विशेष हुनुहुन्छ, त्यो बिचमा पनि केही त्यस्ता विशेष व्यक्तिहरू जसले यो टिमलाई सदैव सहयोग गर्दै आउनु भएको छ, आफ्नो विचारहरू दिँदै आउनु भएको छ, सल्लाह दिँदै आउनु भएको छ, ती व्यक्तिहरू हामी माझमा हुनुहुन्छ। हामी माझमा हुनुहुन्छ कमलरी अभियन्ता श्री शान्ता चौधरीज्यू। शान्ता चौधरीज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँ नेपाल कम्युनिस्ट पार्टीका सचेतक पनि हुनुहुन्छ। शान्ताजी अगाडि आइदिनु होला, तपाईँलाई मैले दुःख दिएँ एकछिन अगाडि। अलिकति दुई शब्द चलचित्रको लागि शुभकामना हामी तपाईँबाट लिन चाहन्छौँ। यसै गरी चिरपरिचित व्यक्तित्व सञ्चारकर्मी श्री रवि लामिछानेज्यू पनि हामी माझमा हुनुहुन्छ। म उहाँलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। रवि दाई, ओके, सिट पाइन्छ जस्तो लाग्यो। दाइ सिट पाइन्छ, रोक्नु भन्नुहोस् न। ओके, thank you Rabi Lamichhane. आजको यो चलचित्रको प्रिमियर समारोहमा हामीले उहाँलाई पाएका छौँ। अलिक बिरलै चलचित्रका कार्यक्रमहरू उहाँको उपस्थिति हुने गर्छ, अझ विशेष कार्यक्रमहरूमा उहाँ आउने गर्नुभएको छ। सो उहाँ यहाँ हुनुहुन्छ। यसै गरी कलाकार प्रवीण खतिवडाज्यूका बुवा पनि हामी माझमा हुनुहुन्छ। उहाँ पनि राजनीतिक व्यक्तित्व हुनुहुन्छ। कृपया उहाँलाई पनि म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सन्ताजी अलिकति अगाडि गएर बसिनु होला बिच रोमा उहाँलाई। यसै गरी हामी माझमा आदरणीय निर्माता वरिष्ठ चलचित्रकर्मी विनोद मानन्दरज्यू हुनुहुन्छ। उहाँको उपस्थिति हाम्रो लागि निकै नै खुसी लागेको छ। उहाँलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। नायिका वर्षा राउत हामी माझमा हुनुहुन्छ, यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्छु। सञ्जय कोइरालाज्यू स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी हामी माझमा कलाकार कमलमणि नेपालज्यू पनि हुनुहुन्छ। म उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। नायक नाजिर हुसेनज्यू हुनुहुन्छ, म उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। बुद्धि तामाङज्यू पनि हुनुहुन्छ, म उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी चर्चित निर्देशक रामबाबु गुरुङज्यू पनि हामी माझमा हुनुहुन्छ, म उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु भने यसै गरी नायक गौरव पहाडीज्यू पनि हामी माझमा हुनुहुन्छ, म उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्छु। र अन्य थुप्रै मैले नदेखेका त्यस्ता थुप्रै चिर परिचित कलाकारहरू व्यक्तित्वहरू हुनुहुन्छ होला, मैले उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दै युवा व्यवसायी अनुज थापाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहेँ मैले। र सँगसँगै चलचित्र पण्डित बाजेको लौरी युनिटसँग निकै नै नजिक रहनुभएका र उहाँहरूको शुभचिन्तक हुनुहुन्छ आदरणीय दाजुहरू भूपेन्द्र खत्री र प्रकाश मल्लज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहेँ। र चलचित्रका वितरक जसले काठमाडौँमा चलचित्र वितरण गर्दै हुनुहुन्छ काफिया फिल्म्सका लागि गोविन्द शाहीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। काफिया फिल्म्सको तर्फबाट काठमाडौँ वितरक गोविन्द शाही, उपत्यका बाहिर मनोज राठी अनि उज्जवल पौडेलले चलचित्रको वितरणको जिम्मा लिनुभएको छ।